पाटन उच्च अदालत अगाडि छौँ। आज जेठ 1 गते क्रिकेटर सन्दिप लामिछानेको मुद्दाको अन्तिम फैसला हुने दिन। यहाँ सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। अनैतिक घटना नघटोस् भन्नको लागि प्रहरी फोर्स आइसकेका छन्। सन्दिप लामिछानेको समर्थनमा माइती घरदेखि पाटन उच्च अदालतसम्म र्याली आउँदैछ भन्ने खबर प्राप्त भएअनुसार यहाँको सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, झडप नहोस् र यदि सन्दिप लामिछानेको विपक्षमा फैसला भए पनि समर्थकहरूले तोडफोड झडप नगरोस् भन्नको लागि सुरक्षा दिनको लागि प्रहरी फोर्स आइसकेका छन्। यता निषेधित क्षेत्र पनि घोषणा गरिएको छ यो अदालतभित्र। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो अदालत जाने मार्ग रहेको छ भने यहाँ पुलिस प्रशासन र यता प्रहरी फोर्स खटाइएको तपाईँले देख्न सक्नुहुन्छ। आज लामै बहस हुने र अन्तिम फैसला आउन एकदमै टाइम लाग्ने जानकारी प्राप्त भएको छ। प्राय वकिलहरूको भनाइअनुसार आज सन्दिप लामिछानेले न्याय पाउने सम्भावना रहेको छ भन्नुभएको छ। उहाँले ठोकेरै न्याय पाउँछ नै भन्नुभएको छैन, तर न्याय पाउने सम्भावना एकदमै धेरै छ भन्ने खबर प्राप्त भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सन्दिप लामिछानेको समर्थक हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् सर।
मेरो नवीन बस्छ।
ए, कुन ठाउँबाट आउनुभयो हजुर?
हामी स्याङ्जा घर, हाल काठमाडौँ कलङ्की बस्छ।
ए हुन्छ, आज सन्दिपले न्याय पाउला नि त?
त्यही न्यायको लागि सन्दिपले न्याय पाउनुहुन्छ र हामीले साँझ चाहिँ फुलमाला लगाएर सँगै घरसम्म छोडेर एक दुई दिनमा अमेरिका पठाउन पाइन्छ कि भन्ने आशले आएको।
हजुर,
कानुन अनुसार सर्नु पर्यो, गल्ती छ भने हामीले ढिलो नगर केसलाई, गल्ती छ भने त्यही हिसाबले कानुन अनुसार कारवाही हुनु पर्यो, गल्ती छैन भने विश्वकप खेल्न दिनु पर्यो भन्ने
गल्ती छ भने सजाय दिनु पर्यो। हजुर, छैन भने गल्ती छैन भने मुद्दा सारेर रोकेर राख्नु भएन।
सार्न रोक्न भएन, चाँडो छिनोफानो गरिदिनु।
त्यही त। हुन्छ, धन्यवाद हजुरलाई।